दर्शकवृन्द नमस्कार। मेघा टेलिभिजनबाट प्रसारित कार्यक्रम the rising स्टारको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम the rising star गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित एक विशेष कार्यक्रम हो। आज पनि हामी कोही नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ निकै नै छोटो समयमा दर्शक श्रोताहरूको माया पाउन सफल एकदमै ट्यालेन्टेड गायिका श्वेता सिंह हमाल। आउनुहोस्, उहाँलाई कार्यक्रम the rising स्टारमा स्वागत गरौँ।
मायाको बाटोमा एक्लै हिँडेथेँ, मायालाई खोज्दै तिमी कहाँ पुगे? अब साथ तिम्रो मैले पाएँ, छोड्ने छैन अब।
श्वेताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर।
केमा व्यस्त हुनुहुन्छ अहिलेका दिनहरूमा?
अहिले म जब पनि गर्दैछु, मोडलिङ, अनि त्यसपछि आफ्नो बिजनेस पनि छ।
हजुर।
अनि प्लस अब दुईवटा नयाँ मेरो आफ्नै ओरिजिनलको रेकर्डिङहरू पनि भइरहेछ, सो त्यही।
एकदमै कभर सङके, मलाई त कभर सङको क्विन नै भन्नु मन लाग्छ हजुरलाई। यति राम्रो, यति मिठो होइन, मान्छे आफै गीत गाउने, आफै मोडल गर्ने कभर सङमा होइन, यो यस्तो कहाँबाट जाग्यो हजुरलाई यो फिल्डमा आउनलाई?
म बच्चादेखि नै गीत गाउन मन लाग्थ्यो।
हजुर।
अनि सो लाइक बच्चैदेखि नै अब म बालबालिका गीतहरू पनि म बच्चैदेखि गाउँथेँ।
हजुर।
अनि त्यस्तै अब गीत गाउँदा गाउँदै यही फिल्डमा बच्चैदेखि नै लागेको।
एकदमै बच्चैदेखिको इन्ट्रेस्ट अनि बिचमा कभर सङ पनि गर्नुभयो अहिले आएर होइन?
हजुर।
भर्खर भर्खर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ र अहिलेको हालमा एउटा गीत पनि निकालिसक्नु भएको छ, मायाको बाटो भन्ने होइन? एकदमै राम्रो छ र मलाई पनि एकदमै मनपर्ने गीत हो। तपाईँको हुन्छ नि इन्ट्रो फर्मली कार्यक्रम तपाईँको गीतबाटै सुरु गरौँ हामी, हुन्छ?
ए, हुन्छ, मायाको बाटोमा एक्लै हिँडेथेँ, मायालाई खोज्दै तिमी कहाँ पुगे?
ओके।
अब साथ तिम्रो मैले पाएँ, छोड्ने छैन अब कहिले, मुटुमा सजाई राख्छु तिमीलाई, आँखाको सपना बनाउँछु तिमीलाई।
वाउ, एकदमै मिठो स्वर छ र भर्खर यो गीत निकालेको 3-4 महिना जस्तै भयो होइन? योभन्दा अगाडि तपाईँले कभर सङ गरिरहनु भएको थियो। यति मिठो स्वर छ, बिचमा अलि अगाडिदेखि नै यो फिल्डमा जोइन भएको भए अझै अलिकति माथि पुग्नुहुन्थ्यो कि? बिचमा किन हराउनु भयो? यस्तो प्रब्लम भयो कि अथवा इन्ट्रेस्ट लागेन कि के भयो बिचमा?
बिचमा मेरो ब्याचलर्स थियो अनि बोर्ड एक्जाम चलिरहेको थियो। सो त्यही भएर I couldn't give, मैले चाहिँ म्युजिकलाई चाहिँ टाइम राम्रोसँग दिन सकिरहेको थिइनँ। सिन्स अब मेरो ब्याचलर्स नै सक्यो, त्यही भएर like I'm coming up with two songs, आफ्नै ओरिजिनल। सो अब चाहिँ अलि राम्रोसँग
भनेपछि अब कन्टिन्युटी दिनुहुन्छ यो फिल्डलाई। र तपाईँ भर्खर भर्खर यो फिल्डमा आउनु भएको छ होइन, सिक्न चाहिँ तपाईँले हुन्छ नि, अब तपाईँको स्वर त यसै पनि राम्रो छ, I think God gift नै होला यो त होइन? र तपाईँले यो स्वर राम्रो बनाउनलाई के के गर्नुभयो? सिक्नुभयो या कुनै हुन्छ नि, के के गर्नुभयो त?
सिकेको भन्दा स्कुलमा हुँदाखेरि अब हाम्रो इसी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्थ्यो नि त। त्यसको बेलामा डान्स क्लास, भोकल क्लास हुन्थ्यो। त्यतिखेर चाहिँ मैले हाम्रो कन्कास राई भन्ने सरसँग सिकेको थिएँ।
हजुर, स्कुलमा त लाइक अब हुन्छ नि, विकमा वान डे मात्रै सिकाउँथ्यो या कसैको फ्राइडे, कसैको हुन्छ नि, त्यतिले मात्रै यति मिठो स्वर हुनसक्छ त?
हजुर। त्यसपछि अनि आफै पनि गरेँ। अनि एकचोटि अनि 12 पछि म रेडियो नेपाल पनि गएँ। त्यतिखेर 3 महिना प्रभुराज ढकाल सरसँग पनि गरेँ। अनि टिका भण्डारी सरसँग पनि त्यहाँ सिकेँ मैले।
ए, भनेपछि हजुरले सानो सानो क्लासहरू बिचबिचमा लिइरहनु भएको थियो र तपाईँको एक किसिमले गड गिफ्ट पनि हो यो, होइन? र मान्छे पनि, स्वर पनि त्यति नै राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ, होइन? आफै मोडलिङ गर्ने, आफै गीतहरू गाउने गर्नुहुन्छ, होइन? र तपाईँलाई गीत गाउँदा या मोडलिङ गर्दा, सो अब तपाईँ त अहिले भर्खर स्टार्टिङमै हुनुहुन्छ, होइन? र पछि गएर मैले टाइम म्यानेज गर्न सक्छु मोडलिङलाई, गीतलाई जस्तो लाग्छ?
हजुर, सकिरहेको छु, सक्छु पनि।
तपाईँलाई एक्चुअली गीत पनि गाउनुहुन्छ, पढिरहनु भएको पनि छ, अनि साइड बिजनेस पनि छ हजुरको, होइन? र मोडलिङ पनि गर्नुहुन्छ। मेन तपाईँको हुन्छ नि एउटा एम भनेको चाहिँ के छ?
मेरो अन्टरप्रेनर हुन हो। Music is just my passion. Let's not say just, होइन, music is my passion. So म्युजिकलाई पनि, म्युजिक पनि like one of my important part. So मलाई म्युजिक पनि छोड्नु छैन, but my aim is different. So
भनेपछि यसलाई एउटा हबिज, प्यासनको रूपमा लिनुहुन्छ, होइन? र पक्कै पनि यसलाई पनि कन्टिन्यू दिनु नै हुन्छ। र तपाईँको स्वर एकदमै राम्रो छ र अहिले नेपालमा स्वर राम्रो हुनेलाई त त्यति धेरै प्रब्लम पनि छैन, कसरी चर्चामा आउने, होइन, कसरी आफूले आफू एक ठाउँमा क्लिक हुने भनेर त्यति धेरै गाह्रो पनि छैन। अहिले नेपालमा थुप्रै रियालिटी सोहरू खोलिरहेको थियो, तपाईँलाई त्यतातिर जाउँ जस्तो लागेन?
मैले ट्राई गर्नु आँटेको थिएँ अस्तिको वर्ष नेपाल आइडल, तर फेरि अब मेरो त्यो पढाइ यताउताले गर्दाखेरि मेरो भ्याएन। मेरो भर्खरै हालसालै 2 महिना जति भयो मेरो ब्याचलर सकेको। सो अब चाहिँ if any reality सोहरू अब छ जस्तै अब भयो भने चाहिँ म ट्राई चाहिँ गर्छु।
या, अफकोर्स नेपाल आइडल 3 मा चाहिँ देख्न पाइन्छ होला मेबी, होइन?
हजुर।
पक्कै पनि। भनेपछि तपाईँलाई घरबाट पनि फुल्ली सपोर्ट नै छ म्युजिक
बच्चैदेखि ड्याडीले नै इन्करेज गर्नुहुन्थ्यो मलाई, म्युजिक सिक, मम्मी ड्याडी दुवैजनाले। दुवैजनालाई म्युजिक एकदम मनपर्ने, अनि उहाँहरूले चाहिँ सधैँ मलाई चाहिँ अब एउटा सिङ्गर नै भए हुन्थ्यो, छोरी गीत गाउने भएको भए राम्रो। ड्याडीलाई पनि मनपर्ने सिङ्गर, मम्मीलाई पनि। सो बच्चादेखि नै इन्करेजमेन्ट चाहिँ मेरो लाइक फुल इन्करेजमेन्ट थियो।
पक्कै पनि तपाईँ त एउटा फर the example पनि भन्न सक्नुहुन्छ होला मेबी, होइन? ड्याडी मम्मीले नै म्युजिक फिल्डमा सिक्नुपर्छ, गायिका हुनुपर्छ भनेर इन्करेज गरिरहँदा, होइन, कतिपयको त खासै सपोर्ट गर्नु हुँदैन, मैले, होइन, हामीले देखेको पनि छौँ। र तपाईँले चाहिँ अब दुईवटा प्रोजेक्ट लिएर आउँदैछु भन्नुभयो, अलिकति गाएर सुनाउन मिल्छ? के लिएर आउँदै हुनुहुन्छ त तपाईँ?
हुन्छ, एउटा चाहिँ लैजाऊ मलाई भन्ने छ।
हजुर।
यस्तो छ त्यो चाहिँ। लैजाऊ मलाई यो भिडभन्दा धेरै टाढा, लुकाऊ मलाई यो अन्धकारबाट धेरै टाढा। म पनि त यो निलो आकाशलाई छुन चाहन्छु, म पनि त मेरो सपनालाई जिउन चाहन्छु। निसासिएको प्राणीमा सास त फेर्न देऊ, थुनिएको प्राणीमा चरा बनी उड्न देऊ मलाई, उड्न देऊ।
वाउ, एकदमै म त डुबिरहेको रहेछु गीतमै, तपाईँले सकाइसक्नु भएछ, थाहा नै भएन। अफकोर्स तपाईँको स्वर यति राम्रो छ, होइन, म त हुन्छ नि एक्सप्लेनै गर्न सक्दिनँ, त्यति राम्रो छ। र मैले अघि नै भनिसकेँ, कुनै रियालिटी सोमा गएको भए पनि मेबी केही न केही हुन्थ्यो होला, होइन? र तपाईँ मान्छे पनि राम्रै हुनुहुन्छ, होइन? कहिलेकाहीँ यस्तो म्युजिक फिल्ड छोडेर तपाईँलाई म्युजिक भिडियो अथवा मुभीहरूको कतिको अफर्स आउने गर्छ?
भिडियोजको लागि चाहिँ आइरहेको हुन्छ, तर गर्दिनँ म।
वाइ?
आफ्नैमा मात्रै गर्न मलाई छ, अरूको मलाई कस्तो भने अलि अप्ठ्यारो लाग्छ कि अलि अब हुन्छ नि, अब लभ स्टोरिज यताउता हुन्छ, होइन, अनि म त्यति पनि I have not हुन्छ नि, त्यति पनि डेभलप भइसकेको छैन त्यो एक्टिङमा। सो मलाई अनकम्फर्टेबल लाग्छ कि अब हुन्छ नि, अब अलि एक्ट गर्नलाई। आफ्नो साथी नभएन्जेलसम्म अथवा चिनेको मान्छे पहिलेदेखि नभएसम्म चाहिँ सरी, कम्फर्टेबल लाग्दैन मलाई।
भनेपछि तपाईँलाई कसैले अन the spot music भिडियोको लागि अफर्स गर्यो भने त्यो पक्कै पनि डिस्करेज हुन्छ।
हजुर, हजुर।
होइन, तपाईँको स्वर नै राम्रो छ, गीत नै गाउँदाखेरि एकदमै अभियसली राम्रो हुन्छ। र तपाईँले कभर सङ गरिरहँदा होइन, कभर सङ गर्नुभयो सुरुमा र कभर सङबाटै यो फिल्डमा आउनुभयो होइन, त्यति बेला तपाईँलाई कस्तो फिडब्याक आइरहेको थियो पब्लिकबाट या अडियन्सबाट?
क्रिटिसिजम्सहरू पनि अब अभियसली आइहाल्छ, नआउने होइन, होइन, तर अप्रिसिएसन पनि धेरै नै भयो। मेरो फ्यान्सहरू, फलोवर्सहरूले धेरै सपोर्ट गर्नुभयो। सो I felt encouraged, त्यही भएर मैले कन्टिन्युटी दिइराखेँ।
एकदमै, भनेपछि तपाईँलाई एकदमै सपोर्टले होइन, फ्यान फलोवर्सहरू होइन, उहाँहरूले एकदमै राम्रो केही गर्नुपर्छ यो फिल्डमा भनेकोले नै तपाईँ अगाडि बढ्नुभयो। भनेपछि अब तपाईँको होल लाइफ म्युजिक फिल्डै स्पेन्ड गर्नुहुन्छ तपाईँको प्यासनको हिसाबले, होइन?
हजुर, हजुर।
एकदमै तपाईँलाई सोध्ने होइन, हुन्छ नि, तपाईँको स्वर सुनेर मान्छेहरूले सोध्ने थियो नि, एन्सरै मैले भेटाउन सकिरहेको छैन, होइन? र तपाईँले फर्स्ट कभर सङ कहिले रेकर्ड गर्नुभयो, याद छ केही?
हजुर, जोवन भुजु दाईसँग गरेको थिएँ। केही मिठो बात गर, नारायण गोपाल।
गाउनुहुन्छ एकचोटि?
हुन्छ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
Thank you. एकदमै, एकदमै राम्रो। तपाईँले गिटार पनि आफै बजाउनुहुन्थ्यो, होइन? सो आज गिटार किन ल्याउनु भएन?
आउँदा आउँदै बिर्सेछु मैले त।
कस्तो हुन्छ नि अब गिटार हामीले भिडियोजहरूतिर होइन, अनि तपाईँको कभर सङ, तपाईँको भिडियोजहरूतिर गिटार बजाइरहेको होइन, गाइरहेको देखिन्थ्यो। अहिले यहाँनिर विदाउट गिटार गाउँदाखेरि एकदमै खल्लो लाग्यो होइन। सो तपाईँलाई त मेरो एउटा क्युरियस होइन, तपाईँ यो म्युजिक फिल्डमा आइसक्नु भएको छ, हुन त तपाईँ पढ्दै हुनुहुन्छ र साइड बिजनेस पनि छ होइन, यसलाई प्यासनको हिसाबले लिनुहुन्छ र अहिलेको कन्टेक्स्टमा तपाईँले म्युजिकमा कतिको फ्युचर देखिरहनु भएको छ त?
अहिले चाहिँ I see a lot of potential music फिल्डमा, because अब अहिले चाहिँ पहिला हेरिकन चाहिँ अहिले आर्टिस्टहरूलाई धेरै रेस्पेक्ट दिएको छ, जुन चाहिँ मलाई फिल भएको छ होइन। अब आर्टिस्टहरूको अब भनौँ न, पहिला राम्रोसँग पे हुँदैन थियो, अहिले लाइक म्युजिक, हाम्रो म्युजिक फिल्ड, म्युजिसियन्सहरू पनि राम्रो भएर आएको छ होइन, सबैजनाको टेस्ट राम्रो भएछ। पहिला पनि नराम्रो त होइन, तर नेपालीहरूले चाहिँ म्युजिक के हो भनेर अझै अहिले राम्रोसँग बुझ्दैछ कि। पहिला चाहिँ रेस्पेक्ट थिएन, ए गीत गाउँछ, अब कतै गएर गायो भने ए गीत गाउँछ, स्टेजमा गाउने त हो नि भन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, फ्यान फलोवर्सहरू म्युजिसियन्सको एकदम धेरै बढिरहेछ होइन, रेस्पेक्ट पनि धेरै नै मैले चाहिँ फिल गरेको छु कि म्युजिसियन्सहरूलाई रेस्पेक्ट दिएको, सो पोटेन्सियल छ अहिले चाहिँ।
भनेपछि तपाईँले पनि रेस्पेक्ट पाइराख्नु भएको छ होइन, र म्युजिक फिल्डमा आएर केही गर्छु भनेर आउनुभएको छ होइन। र कतिपय मान्छेहरू त के भन्छ, म्युजिक फिल्डमा खासै राम्रो हुँदैन होइन, र एक किसिमले भन्नुपर्दा मान्छे बाँचुन्जेली एउटा अलिकति नाम कमाउने नै त हो नि होइन, केही नै छ र भने जस्तो। अब जस्तै म्युजिकमा एकदमै स्वर राम्रो हुँदाहुँदै यो इन्डस्ट्रीमा आउन रहर हुँदाहुँदै पनि कोही आउनु हुँदैन नराम्रो लिएर होइन, यसलाई राम्रो हुँदैन, म्युजिकमा लागेको हुन्छ नि, अब टाइम वेस्ट गर्ने, पैसा उडाउने, यसरी सोच्नुहुन्छ होइन। र कोही कतिपयले जबरजस्ती पनि स्वर नहुँदा नहुँदै पनि आउन खोज्नुहुन्छ होइन। सो तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो स्वर हुँदा हुँदै पनि आउनु हुँदैन, यसलाई गलत सोचेर होइन, र स्वर नहुँदा नहुँदै पनि इन्ट्री गर्नुहुन्छ यो फिल्डमा, सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जसलाई चाहिँ आउन अब राम्रो स्वर हुँदा हुँदै पनि नआउन चाहनेहरूलाई चाहिँ अब अहिले चाहिँ Nepali music scenario, it's developing, changing होइन। सो नथिङ्स ब्याड, पहिला जस्तो हेप्ने हुन्छ नि त्यस्तो छैन, because मैले पनि I have been through that। यो म्युजिक अब म इभेन्ट्सहरू गरिरहेको हुन्छु यताउता होइन। सो डिसरेस्पेक्ट भन्ने कुरा छैन, एउटा म्युजिसियन भनेपछि एउटा लेभलमा हेर्छ होइन। So there is nothing bad, like, being in this industry, music industry. So I encourage you who हाम्रो अब इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ होइन, there is nothing bad, so feel free to join this industry if you have potential, capability छ भने चाहिँ होइन, अनि जसको चाहिँ अब स्वर नराम्रो छ, अब सबैको आफआफ्नो इच्छा हुन्छ होइन, अब स्वर उहाँको नराम्रो छ उहाँको राम्रो छ भन्दा पनि प्र्याक्टिस गर्नुहोस्, राम्रो बनाउनुहोस्
इन्ट्रेस्टेड हुनुहुन्छ। होइन। भन्दा पनि कतिपय स्वर हुँदा हुँदै पनि अब भनौँ न इकोनोमिकल्ली होइन हरेक प्रब्लमहरू फेस गर्दा गर्दै आउन सक्नु हुँदैन र कोही स्वर नहुँदा नहुँदै पनि पैसाले अगाडि आउने हुनुहुन्छ।
पैसाले
सो उहाँलाई के भन्न चाहनुहुन्छ? पैसा मात्रै त ठुलो कुरा होइन नि त, सो केही क्षणको लागि मात्रै हो नि त पैसाले आउने। सो उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
अब त्यही पैसा म्युजिक भिडियो अलिकति आफ्नो स्वर अटो ट्युन गर्नुभन्दा पनि क्लास लिएर चाहिँ आफ्नो स्वरलाई चाहिँ साँच्चीकै नै ट्युनमा ल्याउन चाहिँ म सजेस्ट गर्छु।
एकदमै राम्रो सजेस्ट गरिरहनु भएको छ र पहिलाभन्दा धेरै डेभलप अनि एकदमै चेन्जेस पनि भइसकेको छ। म्युजिक फिल्ड त्यति धेरै पहिलाको जस्तो छैन होइन, र नेगेटिभ सोच्नुपर्ने रिजन पनि कुनै पनि छैन। सो एकदमै अहिले हामीले कतिपय देखिरहेको हुन्छौँ म्युजिक फिल्डबाट नै कति इस्टाब्लिस भएर बसिसक्नु भएको छ होइन। र तपाईँलाई हुन त अहिले त्यति धेरै एकदमै ठिक ठाउँमा आएको जस्तो पनि छैन, हामीले देखिन्छ नि त लथालिङ्ग देखिन्छ। सो तपाईँले आफ्नो पर्सनल्ली होइन, पर्सनल्ली ओपिनियन कस्तो भइदियो हुन्थ्यो जस्तो सोच्नुहुन्छ म्युजिक फिल्डलाई?
अब अभियसली अब बाहिर अब हलिउडतिर होइन,
एकदमै हलिउडतिर अब यही म्युजिक फिल्डबाटै हुन्छ नि, टोटली म्युजिक फिल्डमा लागेपछि साइडमा केही पनि गर्नु पर्दैन होइन।
उनीहरूको लाइफ बन्छ।
सो नेपालमा के सोच्नुहुन्छ, यस्तो भइदियो हुन्थ्यो या गभर्मेन्टले केही गर्नु पर्ने हो कि होइन?
पर्दैन पर्दैन।
सो के सोचिरहनु भएको छ तपाईँले?
अब गभर्मेन्टबाट चाहिँ I don't expect anything because अब नेपालै राम्रोसँग भएछ छैन, अब उनीहरूलाई म्युजिक त अब परको कुरा हुन्छ होइन।
yeah एकदमै
अब नेपाली जनताहरूले चाहिँ म्युजिसियन्सहरूलाई जसरी रेस्पेक्ट दिइराख्नु भएछ, बिस्तारै दिँदै जानुभयो भने चाहिँ अबको लाइक 10-12 इयर्समा चाहिँ अब म्युजिकले नै मान्छेको करियर राम्रैसँग बन्छ भन्ने मलाई लाग्छ।
हजुर, एकदमै बनिरहेको पनि छ र बन्छ पनि होइन।
हजुर छ, हजुर हजुर हजुर
एकदमै मिठो कुराकानी गऱ्यौँ होइन।
हजुर
र अब तपाईँ दुईवटा प्रोजेक्ट लिएर आउँदैछु भन्नुभयो होइन, त्यसमा मोडलिङ पनि तपाईँ आफै गर्नुहुन्छ?
हजुर हजुर हजुर, आफै गर्छु।
सो अरूको मोडल हुन्छ नि, आफ्नोमा गर्दा र अरूकोमा गर्दा डिफ्रेन्स चाहिँ के हुन्छ? तपाईँले भन्नुभयो नि अरूकोमा गर्न मन लाग्दैन र म गर्दिनँ पनि भनेर।
हजुर हजुर हजुर
कहिले कहिले अब तपाईँलाई हुन्छ नि, अब लाइक अब तपाईँको आफ्नै रिलेटिभहरू यो फिल्डमा हुनुहुन्छ र सपोज तपाईँको मामा हुनुहुन्छ, ल भान्जी मेरो म्युजिक भिडियोमा गर्नु पऱ्यो होइन, यसो भन्दाखेरि अब तपाईँ होइन म आफू मात्रै गर्ने अरूको नगर्ने भनेर भनिरहँदा फेरि केही खल्लो महसुस पनि आउन सक्छ। इभन तपाईँको मामा मात्रै नभएर अरूलाई पनि होइन, सपोज मैले नै भने भोलि होइन, ल तपाईँले मैले गर्दिनँ भन्दाखेरि होइन तपाईँ यो इन्डस्ट्रीमा भइसकेपछि गर्नुपर्छ भनेर हुन्छ नि, हामीले फोर्स पनि गरिएला होइन।
हजुर हजुर, अरूलाई पनि।
सो डिफ्रेन्स चाहिँ के छ आफ्नो र अरूकोमा गर्दाखेरि?
अब आफ्नो आफ्नै म्युजिक भएपछि भिडियो गर्दा फिल पनि आउँछ फर्स्ट होइन।
हजुर
अनि सेकेन्ड कस्तो होइन, अब आफ्नै म्युजिक भिडियोमा अब चिन्ने साथी, अब केही गरी लभ स्टोरी नै छ भने साथी पनि चिन्ने नै राखिन्छ नि त होइन।
हजुर,
अनि मलाई चाहिँ कस्तो भने मेरो कम्फर्ट जोनबाट म अहिलेसम्म बाहिर निस्केको छैन कि, अब त्यो ट्राई गर्नुपर्छ मैले होइन, सिन्स म यो फिल्डमा लागिसकेँ, तर अहिलेसम्म चाहिँ म त्यस्तो कम्फर्टेबल चाहिँ हुन अलिक गाह्रै छ मलाई। अनि त्यही भएर हजुर, म गर्दिनँ नै भने त होइन होइन, तर मलाई चाहिँ कम्फर्टेबल चाहिँ अलि लाग्दैन भनेर मात्रै हो।
पक्कै पनि गर्नुपर्छ हजुरलाई, अभियसली गाउन पनि अफकोर्स आइ नै हाल्छ। Yeah so you will try होइन।
हजुर हजुर
एकदमै। र आज हाम्रो कार्यक्रममा आउनुभयो, हामी एकदमै मिठो कुराकानी गऱ्यौँ होइन।
हजुर।
तपाईँ एउटा म्युजिक फिल्डमा लाग्नुभएको छ हुन्छ नि, प्रोग्रामहरूमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, कतिको जाने गर्नुभएको छ स्टेज पर्फर्मको लागि?
प्रोग्रामहरू भन्नाले मेरो अब क्रिसमसमा पनि छ, गइरहेको हुन्छु म, भइरहने नै हुन्छ, गइरहनु।
एकदमै आफूले गीत गाउँदा होइन, तपाईँलाई अडियन्सबाट चियरिङ आउँदाखेरि, हुटिङ आउँदाखेरि कस्तो फिल हुन्छ?
हजुर हजुर, जस्ट I feel proud हुन्छ नि, मैले धेरैलाई त होइन थोरैलाई भए पनि मैले इन्फ्लुएन्स गरेँ, मैले मेरो आफ्नो गीतबाट उनीहरूलाई हुन्छ नि
हजुर
रमाउन इन्टरटेन गरेँ भनेर, अनि मलाई चाहिँ I feel proud.
हजुर। तपाईँले कभर सङ गर्नुभयो र 3-4 महिना अगाडि एउटा गीत पनि निकाल्नुभयो होइन, र त्यो तपाईँलाई के लाग्छ, म कभर सङले नै मेरो फ्यान फलोवर्सहरू बढ्यो, मैले एकदमै धेरै अडियन्सको सपोर्ट पाएँ भन्ने सोच्नु भएको छ कि, या मैले होइन म्युजिक मैले आफ्नै गीत निकालिसकेपछि म अझै धेरै मैले हुन्छ नि मेरो अझ धेरै फ्यान फलोवर्सहरू बढ्यो अथवा मलाई अझै धेरै सपोर्ट गरे भन्ने तपाईँको के छ त्यस्तो फिल?
अब मैले चाहिँ फर्स्ट कभर सङ चाहिँ खास अब अभियसली मेरो अडियन्स बेस बनाउनलाई नै गरेको हो होइन।
हजुर
कभर सङ्ग्समा स्वर त मेरो आफ्नै थियो, त्यही भएर मान्छेहरूले चाहिँ मेरो स्वर मन पराइदिनु भयो, त्यही भएर मेरो ओरिजिनल पनि मन पराइदिनु भयो होइन।
हजुर, एकदमै।
म कभर सङ्ग्स नगर्ने होइन, म कभर सङ्ग्स पनि गर्छु, तर अब चाहिँ मेनली मेरो ओरिजिनल्सलाई फोकस गर्छु म।
ओके, अब तपाईँको नेक्स्ट प्रोजेक्टहरू पनि हामी एकदमै छिटोभन्दा छिटो सुन्न पाऊँ होइन, र यसरी अहिले जस्तै हामी जसरी कुराकानी गरिरहेको छौँ तपाईँको नेक्स्ट टाइम पनि हालेर कुराकानी गर्न पाउने नै छौँ यो होप होइन। र आज हाम्रो कार्यक्रममा आइदिनु भयो, हामी यसरी कुरा गरिरहँदा होइन तपाईँलाई त्यस्तो अडियन्सलाई भन्नै मन लागेको कुराहरू केही छ?
मैले सोधेको भए, जुन मैले सोधेको भए हुन्थ्यो, यस्तो भन्न मन लागिरहेको थियो मलाई अडियन्स सामु होइन, त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
सोधेको भन्दा पनि I would like to thank everybody जसले पनि मलाई सपोर्ट गर्नुभयो होइन, मेन्टली पनि गर्नुभयो, my family, मेरो अडियन्स, मेनली चाहिँ मेरो फ्यान फलोवर्सहरू होइन, जसले चाहिँ मलाई अब इन्स्टाग्राममा, फेसबुकमा धेरै माया पठाइराख्नुहुन्छ हुन्छ नि, अब केही भयो भने पनि सपोर्ट हुन्छ नि, "We are there for you" भन्नुहुन्छ होइन। So I am very thankful to you all. त्यही हो।
एकदमै छोटो मिठो, एकदमै मिठो कुराकानी गऱ्यौँ। आजलाई पनि छुट्टिन्छौँ।
हुन्छ, thank you.
Finally, hope you enjoy this show. यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा Green Hill VFX Media Private Limited search गरी like, comment, share and subscribe गर्न सक्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा भेट हुने बाचाका साथ आजलाई भने म लगायत सम्पूर्ण the rising star युनिटलाई बिदा दिनुहोस्। नमस्कार। Have a wonderful time, go ahead.